होल्डिङ हेर्न सक्नुहुन्छ साथीहरू, 10,61,000 क्रस गरिसकेको छ मेरो होल्डिङले। Hello everyone, welcome back to my channel. सजग रहौँ, प्रगति गरौँ, यही उद्देश्यका साथ आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज म तपाईहरुलाई वान डे पोर्टफोलियो चेन्ज देखाउँदैछु। आजको डेट रहेको छ 13th of August 2026 अनि यो अपडेट रहनेछ 12th of August 2026 को, देख्न सक्नुहुन्छ। अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ इक्विटीमा 95.12% को एलोकेसन रहेको छ, त्यसैगरी डेप्टमा 4.89% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ लार्ज क्यापमा 63.20% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.18% को एलोकेसन रहेको छ, त्यसैगरी स्मल क्यापमा 9.62% को एलोकेसन रहेको छ, देख्न सक्नुहुन्छ। बाँकी सेक्टरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health care अनि अदर्स। जति पनि पर्सेन्टेज छ यहाँनिर मैले यसरी मार्क गरेर देखाएको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, टप 5 कम्पनीहरूको नाम। बाँकी स्टक कन्सन्ट्रेसनको टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन रहेको छ हजुरहरू अहिले देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो वा डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनमा देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 37.96% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 62.04% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ फन्ड सेक्सनमा जति पनि अमाउन्ट रहेको छ यसरी मैले मार्क गरेर देखाइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। ब्ल्याकमा रहेको अमाउन्ट चाहिँ करेन्ट मार्केट प्राइसको हिसाबले रहेको अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट चाहिँ रिटर्न हो। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of June 2022 मा इन्भेस्टमेन्ट सुरु गरेको थिएँ। अहिले मेरो 4 इयर्स कम्प्लिट भएर यता आइसकेको छ। वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 5431 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन चाहिँ पर्सेन्टेजमा भन्नुपर्दा 0.51% हुन आउँछ। होल्डिङ हेर्न सक्नुहुन्छ साथीहरू, 10,61,000 क्रस गरिसकेको छ मेरो होल्डिङले। त्यसै गरी टोटल रिटर्नको कुरा गरौँ त यहाँ देख्न सक्नुहुन्छ 61,743 रुपिसको पोजिटिभ रिटर्न देखाएको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 6.17% हुन आउँछ। बिस्तारै पर्सेन्टेज राम्रो हुँदै गएको छ। 6% भनेको रिटर्नमा 6% भनेको राम्रो नै हो, किनकि एफडीको बराबर लगभग आएको छ अहिले चाहिँ। इन्भेस्टेड अमाउन्ट यहाँनिर देख्न सक्नुहुन्छ गाइस, मेरो अलमोस्ट 10 लाख रुपियाँ इन्भेस्टमेन्ट भइसकेको छ। त्यसै गरी एक्सआइआरआर पनि यहाँनिर देख्न सक्नुहुन्छ 9.3% को एक्सआइआरआर रहेको छ। यो भनेको एकदम राम्रो हो। एक्सआइआरआर कस्तो हो भने जुन चाहिँ हामीले ब्याङ्कमा ब्याजमा लगाएको पैसाको ब्याज दर भन्छौँ नि, त्यस्तै म्युचुअल फन्डमा चाहिँ एक्सआइआरआर भन्छ। जस्तो ब्याज वार्षिक हुन्छ भने एक्सआइआरआर पनि वार्षिकको हिसाबले गरेको हुन्छ। टोटल 10,61,000 को पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा इन्भेस्टमेन्ट गरेको छु, जसमा चाहिँ फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 Momentum 50 भने सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड। यहाँनिर रिटर्न देख्न सक्नुहुन्छ गाइस, फर्स्ट फन्डको रिटर्न 68, यहाँनिर रिटर्न देख्न सक्नुहुन्छ गाइस, फर्स्ट फन्डको रिटर्न 38,682 रुपिसको पोजिटिभ रिटर्न रहेको छ, जुन पर्सेन्टेजमा भन्दा 6.24% हुन्छ। त्यसै गरी सेकेन्ड फन्डको रिटर्न यहाँ देख्न सक्नुहुन्छ 23,060 रुपिसको पोजिटिभ रिटर्न रहेको छ, जसलाई पर्सेन्टेजमा भन्दा 6.07% हुन आउँछ। डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइस, फर्स्ट फन्डले 7,222 रुपिसको पोजिटिभ रिटर्न दिएको छ, जुन 1.11% हुन आउँछ पर्सेन्टेजमा भन्दा, भने सेकेन्ड फन्डले 1,791 रुपिसको नेगेटिभ रिटर्न दिएको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 0.44% हुन आउँछ। एक्सआइआरआर देख्न सक्नुहुन्छ गाइज, यसरी मार्क गरेर देखाइरहेको छु यहाँनिर। एक्सआइआरआर एकदम फर्स्ट फन्डको एकदम राम्रो देखेको छ भने सेकेन्ड फन्डको पनि ठिकै छ। अहिले यो चाहिँ करेन्ट अनि इन्भेस्टेड भन्ने सेक्सन हो, जसमा चाहिँ करेन्ट भनेको ग्रिन कलरमा रहेको अमाउन्टलाई करेन्ट अमाउन्ट देखाएको छ अनि इन्भेस्टेड भनेर कोस्टमा देखाएको छ, जुन चाहिँ तल ब्ल्याक कलरमा कोस्टमा रहेको अमाउन्टलाई चाहिँ इन्भेस्टेड अमाउन्ट भनेर देखाएको छ। हजुरहरू आफै हेर्न सक्नुहुन्छ कुनमा कति इन्भेस्टमेन्ट गरेको छु र आजको डेटको मार्केट प्राइस के रहेको छ भन्ने कुरा। यसरी मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। यदि मलाई हेरेर हजुर पनि लगानी सुरु गर्नुभएको छ भने कुन फन्डमा कति अमाउन्टको इन्भेस्टमेन्ट सुरु गर्नुभएको छ कमेन्टमा बताउनुहोला। सो आजको भिडियो यो नै थियो। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। आफ्ना नेपाली साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। अहिले तपाईँ कुन देशको कुन सहरबाट यो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। फाइनान्सियल र डिजिटल सचेतनाका यस्तै भिडियोहरू हेर्नका लागि गोर्खा फाइनान्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.